नमस्कार, क्रिकेट किचनमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा हामी तपाईहरुलाई नेपाली क्रिकेट टिमका वान डे तथा टी20 अन्तर्राष्ट्रियमा हालसम्मका कप्तानहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। को कति सफल रहे र उनीहरूको रेकर्ड कस्तो रह्यो भन्ने विषयमा बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। नेपालमा क्रिकेट राणाकालदेखि नै खेलिँदै आएको मानिन्छ, तर नेपाल पहिलो पटक बिक्रम सम्बत 2053 सालमा आईसिसि तथा एसिसिको सदस्य बनेपछि मात्र नेपाली क्रिकेटले गति लिएको हो। सो समयभन्दा अगाडि नेपालले एसिसि र आईसिसीका कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलेको थिएन। नेपाली क्रिकेटका पहिलो कप्तान उत्तम कर्मचार्य हुन्। नेपालका लागि टी20 तथा वान डे अन्तर्राष्ट्रिय टिमको पहिलो कप्तान भने हालका क्यानका सचिव पारस खड्का हुन्। सन् 1996 देखि 1998सम्म उत्तमले आईसिसि तथा एसिसीका विभिन्न लिस्ट ए तथा डेभलपमेन्ट प्रतियोगिताहरूमा नेपालको कप्तानी गरेका थिए। उत्तम कर्मचार्यपछि नेपालको कप्तानको रूपमा क्रमशः एलबी छेत्री, पवन अग्रवाल, गणेश शाह, राजु खड्का, परेश लोहनी र विनोद दासले सन् 1998 देखि 2008सम्म नेपाली क्रिकेट टोलीको कप्तानी गरेका थिए। सन् 2009मा हालका क्यानका सचिव पारस खड्का नेपाली राष्ट्रिय टिमको कप्तान बने। सन् 2019सम्म नेपालको कप्तान रहेका उनले पुरा 10 वर्षमा नेपाली क्रिकेटलाई विभिन्न सफलता र आरोह अवरोह बीच टी20 तथा वान डे अन्तर्राष्ट्रिय मान्यता बनाउन महत्त्वपूर्ण भूमिका खेले। पारसपछि नेपाली राष्ट्रिय टोलीको कप्तानी ज्ञानेन्द्र मल्ल, सन्दिप लामिछाने र हाल रोहित पौडेलले गरिरहेका छन्। हालसम्म नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि उत्तम कर्मचार्यदेखि रोहित कुमार पौडेलसम्म आउँदा 11 कप्तानहरूले कप्तानको जिम्मेवारी पूरा गरेका छन्। र आज हामी तपाईहरूलाई अन्तर्राष्ट्रिय मान्यतामा कप्तानी गरेका 4 कप्तान पारस खड्का, सन्दिप लामिछाने, रोहित कुमार पौडेल र ज्ञानेन्द्र मल्ल मध्ये डाटा र योगदानका हिसाबले को कति सफल रहे भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। तपाईहरूलाई बताउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली क्रिकेटका सर्वाधिक सफल बलर सन्दिप लामिछानेलाई हामीले 4 अन्तर्राष्ट्रिय सफल कप्तान मध्ये चौथो तथा अन्तिम स्थानमा राखेका छौँ। नेपालका लागि टी20 र वान डे अन्तर्राष्ट्रियमा 100 विकेट लिने एकमात्र बलर सन्दिप लामिछाने तुलनात्मक रूपमा कप्तानको भूमिकामा भने सफल हुन सकेनन्। जम्माजम्मी 11 महिना नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानी गरेका लामिछानेले टी20 र वान डे गरी कुल 32 खेलमा नेपाली राष्ट्रिय टिमको कप्तानको रूपमा खेलेका थिए। उनको कप्तानीमा नेपालको जितको प्रतिशत टी20मा 70% वरिपरि थियो भने वान डे अन्तर्राष्ट्रियमा जम्मा 28% वरिपरि रहेको थियो। समग्रमा उनको नेतृत्वमा नेपालले 49% वरपरका खेलहरूमा मात्र जित हासिल गरेको थियो। नोभेम्बर 2021मा कप्तान नियुक्त भएका उनी अक्टोबर 2022सम्म नेपाली क्रिकेट टिमको कप्तानका रूपमा रहेका थिए। उनको कप्तानीमा नेपालले 18 टी20 अन्तर्राष्ट्रिय खेलहरूमा 13 खेलमा जित दर्ता गरेको थियो भने 5 खेलमा हार बेहोरेको थियो। वान डे अन्तर्राष्ट्रियमा भने उनको कप्तानी औसत भन्दा पनि कम अर्थात् अति कमजोर रहेको थियो। उनको कप्तानीमा नेपालले 14 वान डे अन्तर्राष्ट्रिय खेलहरू खेलेको थियो, जसमा नेपालले 9 खेलमा पराजय भएको थियो भने जम्मा 4 खेलमा जित हासिल गरेको थियो। एक खेल भने अवरुद्ध भएको थियो। हामीले 4 अन्तर्राष्ट्रिय कप्तानहरूमध्ये पूर्व कप्तान सन्दिप लामिछानेलाई यो सूचीमा चौथो तथा अन्तिम स्थानमा राखेका छौँ। तपाईँले सन्दिप लामिछानेलाई कतिौँ स्थानमा राख्नुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। नोभेम्बर 2022मा नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान नियुक्त भएका रोहित पौडेलले सो समयदेखि हालसम्म नेपाली टोलीको कप्तानी गरिरहेका छन्। आफूभन्दा धेरै सिनियर खेलाडीहरूको कप्तान बन्ने चाहना र सम्भावनालाई पन्छाउँदै कप्तान नियुक्त भएका पौडेलले नेपालका लागि टी20 र वान डे दुवै गरी सर्वाधिक 67 खेलहरूमा राष्ट्रिय टोलीको कप्तानी गरेका छन्। त्यो क्रम निरन्तर जारी रहेको छ। उनको कप्तानीमा नेपालले 31 टी20 खेलहरूमा 16 खेलमा जित दर्ता गरेको छ भने 13 खेलमा नेपाल पराजित भएको थियो। एक खेल भने टाई भएको थियो, एक खेल वर्षाले अवरुद्ध भएको थियो। वान डे अन्तर्राष्ट्रियमा पनि रोहितले नेपालका लागि सर्वाधिक कप्तानी गरेका छन्। उनले कप्तानी गरेका 36 खेलहरूमध्ये नेपालले 21 खेलमा जितेको थियो भने 14 खेलमा नेपाल पराजित भएको थियो। एक खेल भने अवरुद्ध भएको थियो। खेलाडीका हिसाबले सफल रोहित कुमार पौडेल आँकडाका हिसाबले पनि तुलनात्मक रूपमा सफल कप्तानको रूपमा आफूलाई प्रस्तुत गरेका छन्। समग्रमा उनको कप्तानीमा नेपालले 55% खेलहरूमा जित निकालेको छ।
मोन्टी देसाई आउनु अघि कमजोर रहेको रोहितको कप्तानी मोन्टी आएसँगै स्तरीय हुँदै गइरहेको डाटाहरूले देखाउँछन्। 4 कप्तानहरूमध्ये हामीले उनलाई सफल कप्तानहरूको सूचीमा तेस्रो नम्बरमा राखेका छौँ। तपाईँ रोहितलाई कतिौँ स्थानमा राख्नुहुन्छ, किन, त्यो विषयमा कमेन्ट बक्समा बताउन नभुल्नुहोला। पारस खड्काले कप्तानबाट राजीनामा दिएको 15 दिनपछि क्यानले उपकप्तान ज्ञानेन्द्र मल्ललाई नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान नियुक्त गरेको थियो। उपकप्तानको भूमिकामा दिपेन्द्र सिंह एरीलाई दिइएको थियो। ज्ञानेन्द्र मल्लले नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि डिसेम्बर 2021 सम्म 25 महिना कप्तानीको भूमिका निर्वाह गरे। क्यान र खेलाडीहरूका बीच मनमुटाव भइरहेको खबर बजारमा आइरहँदा क्यानले उनीसँगै उपकप्तान दिपेन्द्र सिंह एरीलाई बर्खास्त गरेको थियो। उनी फुल क्याप्टन हुनु अगाडि नै पारस खड्काको अनुपस्थितिमा जुलाई 2019मा नै कप्तान बनेका थिए। मलेसिया विरुद्ध भएको सो खेलमा नेपाल विजयी भएको थियो। कप्तानको रूपमा ज्ञानेन्द्र मल्लले आफ्नो पहिलो खेलमा नै अर्धशतक प्रहार गरेका थिए। उनी सो खेलमा म्यान अफ the match चुनिएका थिए। ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपालले खेलेका कुल 12 टी20 अन्तर्राष्ट्रिय खेलहरूमध्ये नेपाल 9 खेलमा विजय भएको थियो भने 3 खेलमा पराजित भएको थियो। उनको कप्तानीमा नेपालले कुल 10 वान डे अन्तर्राष्ट्रिय खेलहरू खेलेको थियो। सोमध्ये 6 खेलमा जित दर्ता गरेको थियो भने 4 खेलमा पराजय भएको थियो। समग्रमा उनको कप्तानीमा नेपालले खेलेका 22 खेलहरूमा जितको प्रतिशत 67.5% रहेको छ। यो आँकडा कप्तानको रूपमा एकदमै उत्कृष्ट मानिन्छ। यसै कारणले हामीले नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय सफल कप्तानको सूचीमा उनलाई दोस्रो नम्बरमा राखेका छौँ। तपाईँ ज्ञानेन्द्र मल्ललाई कति स्थानमा राख्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमका पहिलो अन्तर्राष्ट्रिय कप्तान पारस खड्काको कप्तानीमा नेपालले ऐतिहासिक टी20 अन्तर्राष्ट्रिय तथा वान डे अन्तर्राष्ट्रियको मान्यता प्राप्त गर्यो। सन् 2014मा टी20 अन्तर्राष्ट्रियको मान्यता पाएको नेपालले वान डे अन्तर्राष्ट्रियको मान्यता भने 4 वर्षपछि अर्थात् सन् 2018मा पाएको थियो। सो मान्यता हालसम्म पनि निरन्तर रहेको छ। यो नेपाली क्रिकेट टिम र कप्तान पारस खड्काको सबैभन्दा ठूलो सफलता हो। पारसले नेपाली टिमको कप्तानको जिम्मेवारी सम्हाल्दा नेपालले डिभिजन 5 खेलिरहेको थियो। उनको कमानमा नेपाली राष्ट्रिय क्रिकेट टिमले डिभिजन 4, 3 हुँदै हाल डिभिजन 2 खेलिरहेको छ। डिभिजन 2 विश्वकै सबैभन्दा उत्कृष्ट र वरीयतामा शीर्ष स्थानमा रहेका एसोसिएट टोलीहरूले खेल्ने प्रतियोगिता हो। सबै कप्तान र खेलाडीहरूले आफ्नो समयमा अवसर र चुनौती अनुसार उत्कृष्ट प्रदर्शन गरे तापनि पारस खड्काको कप्तानीको समयलाई नेपाली क्रिकेटका लागि स्वर्ण समय मान्ने गरिन्छ। विषम परिस्थितिका बावजुद स्वर्णिमकाल दिन सफल कप्तान पारस खड्काले देशका लागि कुल 27 टी20 अन्तर्राष्ट्रिय खेलहरूमा आफ्नो कप्तानी गरेका थिए। पारस खड्काले सन् 2009 देखि नेपालको कप्तानी गरे तापनि सन् 2014 देखि 19 सम्म मात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त टी20 र ओडिआईमा कप्तानी गरेका थिए। उनले 5 वर्षे टी20 अन्तर्राष्ट्रिय कप्तानी करियरमा खेलेका कुल 27 खेलमध्ये नेपालले 11 खेलमा जित दर्ता गरेको थियो भने 15 खेलमा हार बेहोरेको थियो। एक खेल भने वर्षाको कारणले अवरुद्ध भएको थियो। अप्रिल 2016मा आइसिसीले क्यानलाई निलम्बन गरेपछि अघोषित रूपमा क्यानको बोर्ड तथा कप्तानको भूमिकामा क्रिकेट विकासका लागि पारसले महत्त्वपूर्ण योगदान गरेका थिए। बोर्डमा नेपाल सरकारको हस्तक्षेप भएको भनेर आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको अवस्थामा नेपालले सन् 2018मा नै वानडे अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। दुवै भूमिकामा आफूलाई अब्बल साबित गरेका पारसको यो योगदान नेपाली क्रिकेट विकासका लागि अतुलनीय रहेको छ। यो हिसाबले उनी नेपाली क्रिकेट इतिहासकै सबैभन्दा सफल कप्तान तथा पथ प्रदर्शक हुनुभन्दा अनुपयुक्त हुँदैन। नम्बरका हिसाबले उनले कप्तानी गरेका टी20 अन्तर्राष्ट्रिय खेलमा पनि औसत सफल कप्तान हुन्। प्रतिशतका हिसाबले उनले आफ्नो कप्तानीमा नेपाललाई टी20 खेलहरूमा 41% खेलमा जिताएका छन्। वानडे अन्तर्राष्ट्रिय खेलहरूमा नेपालका लागि उनले जम्मा 6वटा खेलहरूमा मात्र कप्तानी गरेका थिए। ती 6 खेलहरूमध्ये 3 खेलमा नेपाल विजय भएको थियो भने 3 खेलमा पराजित भएको थियो। उनलाई हामीले किन सबैभन्दा सफल कप्तान भनेका हौँ भने उनकै कप्तानीमा नेपालले 5औं डिभिजनबाट उक्लिँदै दुवै वानडे तथा टी20 अन्तर्राष्ट्रिय सफलता मान्यता प्राप्त गरेको थियो। पारस खड्काले 15 अक्टोबर 2019मा नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट राजीनामा दिएका थिए। अक्टोबर 14 2019का दिन आइसिसीले 3 वर्षदेखि लगाएको निलम्बन फुका गरेको थियो। खेलाडीका रूपमा भने पारसले अगस्त 2021सम्म नेपाली क्रिकेटका लागि खेलिरहेका थिए। उनी नेपाली क्रिकेटका सबैभन्दा सफल कप्तान हुन्। हामीले त्यसैले उनलाई 1 नम्बरमा राखेका छौँ। हाम्रो यो भिडियो सम्बन्धी तपाईँको आफ्नो विचार कमेन्टको रूपमा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै नेपाली क्रिकेट सम्बन्धी कुन जानकारी लिएर हामी आगामी भिडियोमा प्रस्तुत भएको देख्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। तपाईलाई हामीले बनाएको यो क्रिकेट सम्बन्धी सामग्री मन परेमा लाइक तथा सेयर गर्न नभुल्नुहोला। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला।